कथा बाको चस्मा। यस कथालाई हामीले सानु शर्माद्वारा लिखित कथा संग्रह एकादेशमाबाट लिएका हौं। मामु होइसिन्न के? ऊ उदितको झन नजिक सरी र सांकेतिक भाषामा भने, काम गर्ने मान्छे पनि घरमा छैन यति बेला। केही दिनदेखि उसको हावभाव र शारीरिक संकेतमा भएको यो उखरमाउलो बदलावको कुनै विशेष कारण थियो भने उही जानुस्, तर उदितको मनमा भने मर्नै लागेको महिनाको तलबको हिसाब किताब भन्दा अरू केही थिएन। यही पैसा थियो जसको आधारमा काठमाडौँ सहरले उसलाई बास दिइरहेको थियो। हुन त अनन्याले जानी नजानी ठाउँको ठाउँ छुने, मौका बेमौकामा उसँगै टाँसिन आउने, एकोहोरो उसलाई हेरिरहने र शरीर ढाक्ने भन्दा देखाउने जस्ता क्रियाकलापहरूले उदितलाई जुरुक जुरुक नबनाएको त कहाँ हो र। तर एकछिनको उन्मादमा चिप्लिएर ऊ उम्लिएर पोखिएको दुध झैँ हुन चाहन्थेन, भाँडोमै रहिरहन चाहन्थ्यो ताकि आफ्नो परिवारलाई काम लागिराख्न सकोस्। पढ्नमा ध्यान देऊ अनन्या। उसले आफ्नो नाडीमा भएको अनुहार खुइलिएर विरूप भएको घडीमा समय हेऱ्यो। घडी पनि मन नलागी नलागी घस्रिँदै थियो, उही जस्तै। सायद घडीले पनि उसले जस्तै मौका खोजिरहेथ्यो सुस्ताउने। यो उसको तेस्रो ट्युसन थियो। थाकेर चुर भएको थियो ऊ। यति बेला उसको मनले ओछ्यानको होइन, दुई खुट्टा फिजाएर पल्टनलाई अढाई हात धरतीको कामना गरिरहेको थियो। ऊ कसै गरी बाँकीको आधा घण्टा धकाल्न चाहन्थ्यो र अरहरो भएको ढाड सोझ्याउन चाहन्थ्यो। जिन्दगी आजै सकिन्थेन र भोलि आजभन्दा सहज हुनेछ भन्ने विश्वास उसलाई छँदै थिएन। त्यो विश्वास टिकाउनको लागि पनि त आधार चाहिन्थ्यो, तर उसँग कहाँ थियो र त्यो आधार? छी, कस्तो मान्छे होला यो सर त, उसले आङ तानी। उसको तिघ्रामा प्याट्ट पिटी र अनुहार उसको नजिकै ल्याउँदै भने, कति सादा मान्छे होला यो सर पनि। मौकामा चौका हान्न जान्नुपर्छ क्या? म्याथ र इङ्ग्लिसको लागि त भोलि पनि दिन आउँछ नि, तर तपाईँको लागि नआउन सक्छ क्या? 25 वर्षको लक्का जवान थियो ऊ। लुरे लुरे भए पनि शरीरमा तातो रगतको कमी थिएन। तर अनन्याको उन्मादपूर्ण निमन्त्रणाको सङ्केत जहाँ पुग्नुपर्ने हो त्योभन्दा पहिले बाटोमा उदितको पापी पेट थियो। अरूको के हुन्छ कुनी? अनन्या, आज तिम्रो पढ्ने मुड छैन जस्तो छ, उसले जुरुक्क उठ्दै भन्यो। म भोलि आएर पढाउँछु। छ्या, कस्तो बाई यो सर त, उसले उठ्न लागेको उदितको हात थामी। केही हुँदैन के, पहिलेको सरले त। तर ऊ उसको कुनै कुरा नै नसुनी हात झट्कारेर अघि बढ्यो। अनन्यासँगको बाफिलो संसर्गको कल्पनामा भन्दा बाको भाँचिएको चस्मामा जेलिएको थियो उसको मन यति बेला। भैँचालोले बेघर बनाएको उसको 5 जनाको परिवार हरिकाकाको गोठमा बसेर घर ठड्याउने सपना देख्दै आधा पेट खाएर त्यही सपनाको डकार छोड्दै थिए। ऊ कसरी पेट छोडेर शरीरको सोचोस्? अनन्याको शरीरको उसलाई जतिसुकै लोभ लागे पनि उसकी आमाले भोलि दिने तलबको आकर्षण ठूलो थियो उसका लागि। पेटको भोक जति ठूलो अर्को कुनै भोक नै थिएन सायद यो संसारमा। झन् त्यो भोक आफ्ना प्रियजनहरूको भए त के चाहियो र? बाहिर आएर उसले सर्टको बाहुलाले निधारको पसिना पुछ्यो र फेरि फर्केर अनन्याको कोठामा पस्ने लोभलाई जबरजस्ती गलत्याउँदै अघि बढ्यो। बल्खु ल बल्खु, यता यता। ऊभन्दा केही पर एउटा माइक्रो आएर रोकियो। माइक्रो भेट्न दौडनु पर्ने उसको गति झनै धीमा भयो। यति बेला उसको खल्तीमा जम्मा एउटा नोट थियो। दह्रोसँग त्यो नोटलाई च्यापेर उसले मनमा नै भन्यो, भइगयो, किन साट्नु यो एउटा भएको नोट, भोलि देखा जाला। ऊ बसदेखि तर्किएर सडकको पेटीमा उक्लिएपछि उसको अररिएको ढाडले गुनासो गर्यो, तर ऊ सुनेको नसुने अघि बढिरह्यो। अचानक कोही आएर जानी जानी उसँग ठोकियो। सरी, आफ्नो गल्ती नै नभए पनि झुक्न सिकिसकेको उसको मुखबाट निस्कियो। एक्लै हो? एउटा आशापूर्ण गुनगुनाहटले उसको कानलाई स्पर्श गर्यो। होइन, गरिबी पनि साथै छ, उसलाई भन्न मन लागेको थियो, तर मुखबाट होइन मात्रै निस्कियो। आँखा खल्तीमा राखेर हिँडेछस् कि के हो? हेरेर हिँड्न सक्दैनस्? गुनगुनाहट जस्तो स्वर कर्कश सुनियो। उसलाई कुनै आश्चर्य लागेन। परिस्थिति यही कारक हो, गुनगुनाहटको पनि कर्कश हुनुको पनि। कोठामा पुग्दा रातले बिहानलाई सम्बोधन गर्न थालिसकेको जस्तो लाग्थ्यो।
2 घण्टा सकस पाएको खुट्टा र ढाडले जतिसुकै गुनासो गरे पनि खल्तीको सिङ्गो नोटले स्याबास भने झैँ लाग्यो उसलाई। उसले समय हेर्न खोज्यो, तर घडी घस्रिएर थाकेर 11 बजे नै सुतिसकेको रहेछ। उसले खल्तीबाट मोबाइल झिकेर हेर्नुभन्दा पहिले उसको मनले घडीमा ब्याट्री नफेर्ने निष्कर्ष निकालिसकेको थियो। बेकारको खर्च, सस्तै सही, मोबाइल छँदैछ नि, उसले सोच्यो। बिहान निस्कँदा लगाएको सर्टको रङ धुलो मैलोले ढाकेर अर्कै देखिसके पनि उसँग त्यसको विकल्प थिएन। उसले सर्ट फुकालेर सरक्क ढोकाको पछाडि झुन्ड्यायो। यसपटक बाको लागि चस्मा किन्छु, अर्को पटक केही पैसा बचाएर आफ्नो लागि एउटा सर्ट किन्छु। सोच्ने बित्तिकै उसको मनले मज्जा मान्यो। आँखाको स्क्रिनमा पुतली सडकको एउटा पसल बाहिर डमीमा सजिएको त्यो निलो सर्टको चित्र चित्रित भयो। उसको मन फुरुङ्ग पर्यो, निलो रङको त्यही सर्ट आफ्नो आङमा भएको कल्पनाले। यदि सपना र कल्पनामा पनि प्राइस ट्याग हुँदो हो त ऊ जस्ता मानिसहरू केले मजा मान्थे होलान्। पातलो डस्ना भएको साह्रो न साह्रो ओछ्यानमा पल्टँदा कति बेरसम्म त ढाडले सोझिन नै मानेन। उसको शरीर त्यो ओछ्यानमा ओल्टे कोल्टे फेरेर सजिलो खोजिरहँदा मन चाहिँ उडेर गाउँ पुगिसकेको थियो। जाडो आउन लाग्यो। पैसा जोडेर सिरक बनाउनु थियो। आमालाई बाथ छ, चिसोले सधैँ थला पार्छ। यसपालि त घरको ओत र न्यानो पनि छैन। उसको मनले खर्चको हिसाब त लगाउँथ्यो, तर त्यो हिसाब मिलाउने स्रोत देखाउन सक्दैनथ्यो। ऊ जस्तै थियो उसको मन पनि। जिम्मेवारी त देख्थ्यो, मान्थ्यो, तर पूरा गर्न सक्दैनथ्यो। 3 महिनादेखि 3 थुन्का भएर भाँचिएको धागोले बाँधेर कानमा अड्याएको बाको चस्माको सिसा साहिला बाको मलामी जाँदा खोलामा खसेर धुलो पिठो भएको पनि 1 महिनाभन्दा बढी भइसक्यो। त्यही भाँचिएको चस्माको सहायताले उनीहरूको सुन्दर भविष्यको सपना देख्ने बालाई पनि थाहा छ सायद सहरको बाध्यता। त्यसैले त भनिरहनुहुन्छ, उदित, काम चलेकै छ, त मेरो चस्माको फिकर नगर, जाडो आउनै लाछ, बरु आमालाई एउटा न्यानो ओढ्नेको जोगाड गरिदे बाबु। अभाव नै हो सायद मनहरूलाई जोडेर राख्ने। पुगिसरी आएपछि त सबैको मनमा पखेटा लागिहाल्छ, कसको कहाँ र कसको कहाँ पुग्छ उडेर। मन बिनाको शरीरले मात्रै सम्बन्धलाई कसरी न्यानो राख्न सक्छ? आइए पास भएदेखि जागिरको नाममा निस्किएका कुनै विज्ञापन उसको आँखाबाट ओझेल भएका छैनन्। भ्याउने जति सबैको लागि जानेको, लागेको, पुगेको तयारी गरेकै छ उसले। इन्टरभ्यूमा गएकै छ। यति बेला ऊ एमए दोस्रो वर्षमा पढ्दैछ, तर जागिर अहिलेसम्म भेटिएको छैन। प्रत्येक पटकको इन्टरभ्यूमा सर्टिफिकेट होइन, उसको पोषण नपुगे जस्तो लुरो शरीर, रङ खुइलिएका लुगा र अनाकर्षक व्यक्तित्व हेरिन्छ। सर्टिफिकेट, नलेज र क्षमता हेर्नुभन्दा पहिल्यै उनीहरूको मस्तिष्कले अयोग्य मानिसकेको हुन्छ ऊ र ऊ जस्ता मान्छेहरूलाई। अनि कहाँ पाइन्छ त जागिर? टोक लगाई माग्न कोही ठुला बडा आफ्ना चिनजानका छैनन्। कुनै युनियनमा सक्रिय भएर लाग्नको लागि उसको बाको संस्कार र सिद्धान्त ओढेर ओछ्याएर हुर्किएको ठुलो मान्छेभन्दा राम्रो मान्छे बनेस् भन्ने बाको अर्ती सास फेरेभन्दा धेरै पटक सुनेर हुर्किएको उसले हिम्मत नै गर्न सकेन दायाँ बायाँ लाग्न। त्यो फुटे टुटेको चस्माको मद्दतले बाले देखेका र देखाएका सपनाहरू पूरा गर्नको लागि मेहनत गर्न बाहेक अरू केही कहिल्यै गर्न जानेन उसले। धन्न पढाइमा राम्रै छ, त्यसैले ट्युसनले गुजारा चल्छ, नत्र भगवान जाने के हुन्थ्यो उसको र उसको परिवारको। कमसेकम उसले आफ्नो खर्चको साथसाथै घरमा नुन तेल, औषधि र खरखाँचो त धानेको छ, आफूले आधा पेट खाएरै भए पनि। उसको ढाडले सोझिन मात्रै के भ्याएको थियो, सूर्य देवता छिणीमै चिहाउन आइपुगे। बेलुका केही नखाई सुतेको पेट नराम्रोसँग रिसाएर कराउँदै थियो। ऊ मन मारेर उठ्यो। कोठामा खाना नबनाउने शर्तसहित भेटेको उसको यो कोठामा पानी तताउने सरसामान पनि थिएन। बिहानको नित्यकर्मबाट फारिग भएर ऊ जग बोकेर तल झर्यो। बाटो पारिपट्टिको चिया पसलमा भर्खर फक्रिँदै गरेको एउटा फूल बस्थे बिहान बिहान। दिनभरि उसका बाउआमा हुन्थे पसलमा। यति बेला ऊ बडो तन्मन्यतापूर्वक कुनै हिन्दी सिनेमाको गीत गुनगुनाउँदै चिया उमालिरहेकी थिए। दुई चारजना चिया पर्खँदै उसको भर्खर फुल्न अग्रसर छातीमा आँखाहरूलाई निरङ्कुश छोडेर कल्पनाको कुन्नी कुन लोकमा हराइरहेका थिए यति बिहानै बिहानै। ऊ जाना जान ती आँखाहरूको असभ्यता झेल्थी या सर्वथा अनभिज्ञ थिई ती आँखामा उम्रिएका भोकसँग। ऊ बुझ्न सक्दैनथ्यो। शरीरमा कसिएको कुर्तामाथि सल किन ओढ्थिन उसलाई कहिल्यै सोच्न मन लाग्थेन। बरु सधैँ सोच्थ्यो, बिचरी अबोध। यसरी सोच्दा उसका आँखा उसको नियन्त्रणमा रहन्थे, मनले बहकिने बहाना भेट्थेन र उदितलाई त्यही निको लाग्थ्यो।
ऊ पनि उदितलाई देखेर मिठो मुस्कुराउँथे। उसको त्यो मिठो मुस्कान साँच्चै नै अरूको मुस्कान भन्दा भिन्दै हुन्थ्यो या उसलाई भिन्दै लाग्थ्यो, ऊ त्यो सोच्नमा पनि समय खेर फाल्थेन। उसको सोच र समय आजकल बाको चस्मा र हरिकाकाको गोठको चौघेरामै व्यस्त थियो। चिया पसलमा तातो पानी माग्न गएको उदितलाई चिया खान आग्रह होइन, जबरजस्ती नै गर्थे ऊ। पहिले पहिले ऊ चिया पिउन मान्थेन, तर अचेल उसको हातको चिया बिना उसलाई बिहान खल्लो लाग्न थालेको थियो। ऊ उदितसँग कहिले पैसा लिन मान्थिन। ऊ भन्न सक्दैन उसलाई त्यो केटीको आग्रह अनुग्रह सुखद लाग्थ्यो या 20 रुपियाँको बचत। ठ्याक्कै 5 बजे ऊ अनन्याको घरमा पुग्यो। आज महिना मर्ने दिन। उसलाई आफ्नो खल्ती अहिलेदेखि नै गह्रौँ लाग्न थालिसकेको थियो। भोलि बाको लागि चस्मा किन्ने सुनिश्चित गरेर मन पुलकित भएको थियो। कति सानो, कति साधारण हुने गरिबहरूको सपना पनि एउटा सानो दायरामा सारा संसार अट्न सक्ने। यति बेला उसलाई अरू कुनै कुराको सम्झना थिएन। आँखा अगाडि चस्मा पसलमा हेरेको सुनौलो फ्रेमवाला चस्मा घुमिरहेको थियो। कति सुहाउँदो हो बालाई त्यो चस्मा, कति खुसी हुनुहुँदो हो उहाँ। त्यो नयाँ चस्माले त सायद उहाँका सपनाहरू पनि राम्रा र प्रष्ट देखिँदा हुन्। नमस्ते, उसले बैठकमा भएकी अनन्याकी मम्मीलाई देखेर हात जोड्दै भन्यो। जवाफमा उतिर बढेकी अनन्याकी मम्मीको हात उठ्यो र तोडसँग उसको गालामा ठोकियो। तँलाई सोझो सिधा देखेर छोरी पढाउन भनेर राखेको, कसरी हिम्मत गरिस् तैँले मेरी छोरीको शरीरमा हात हाल्न, हँ? उनी चट्याङ गर्जे झैँ गर्जिन्। उनको अर्को थप्पड गालामा बज्रिँदासम्म पनि उसले बुझ्नै सकेन त्यो थप्पडको कारण के थियो र उनी के भन्दै थिइन् भनेर। मेरी छोरीको बदनामी हुने भएर पो, नत्र त पुलिस बोलाउँथे म। बास्टर्ड, अझै हिम्मत हेर न, कसरी फर्केर आउन सकेको होला त्यसरी लगार्दा पनि। उनी कड्कँदै थिइन्। लगारेको? उसले अन्यलपूर्ण भावले अनन्यातिर हेऱ्यो। अनन्याको अनुहारमा कुटिल भाव उम्रिएकै क्षण उसले उदिततिर आँखा झिम्काई र दुवै हातले मुख छोपेर पूर्ववत सुकसुकाउन थाली। तर म्याडम, म त निस्किहाल मेरो घरबाट, नत्र म पुलिस बोलाउँछु, उनले उदिततिर हात हल्लाउँदै भनिन्। ऊ फेरि पनि आफ्नो सफाई दिने कमजोर कोसिस गरिरह्यो, तर उनले उसको कुनै कुरा सुन्न चाहिनन्। उनले घरमा काम गर्न राखेको उदित भन्दा झण्डै आधा उमेरको केटोलाई डाकिन् र उसलाई गलहत्याएर बाहिर निकाल्ने आदेश दिइन्। बिचरो केटो अनुहारमा उदितप्रति सहानुभूति बोकेर उसलाई बाहिर धकाल्न थाल्यो। बाध्यता र लाचारीले हलुका बनाएको ऊ त्यो फुच्चेको धकालाइले नै बाहिरतिर धकालियो। निकै बेर ऊ बन्द ढोकाको अगाडि यस आशमा उभिरह्यो कि अनन्याकी मम्मीले ढोका खोलेर उसले ट्युसन पढाएको फिस उतिर फाल्नेछिन् या काम गर्नेको हातमा दिएर पठाउनेछिन्। यो आश भन्ने कुरा पनि गरिबहरूको डिक्सनेरीमा मात्रै हुन्छ सायद। धनीहरू त मनले चाहेको प्राप्त गर्छन्। उदित जस्ताहरू आश गर्छन्, जुन पुरा भए भाग्य, पुरा नभए दुर्भाग्य। अनि जुन कुराको प्रतिफल भाग्य र दुर्भाग्यसँग गाँसिएको हुन्छ, त्यो कुराको प्राप्तिको कुनै टुङ्गो कहाँ हुन्छ र? निकै बेर कोही बाहिर ननिस्किएपछि मन र खुट्टाको निकै लामो द्वादशपछि ऊ त्यहाँबाट अघि बढ्यो। कहाँ जाने, कता लाग्ने? आफ्नो अगाडि सारा बाटो बन्द देख्यो उसले। 2 दिन ऊ कोठाबाट बाहिर निस्किएन। उसलाई न भोक लाग्यो न प्यास। म्याडमको अपमानले भन्दा पनि त्यति मेहनतले महिनाभरि पढाएको पैसा नपाएकोमा धेरै मर्माहत थियो ऊ। बेइज्जती त कुन ठुलो कुरा भयो र, यो त जहाँ र जहिले पनि भएकै हुन्थ्यो। तर त्यो पैसा नपाउनु सपना हराउनु जत्तिकै थियो उसका लागि। त्यतिखेर उसलाई लाग्यो कतिपय कुराहरूमा पुरुष बढी लाचार हुन्छन् सायद महिलाहरूभन्दा। कसैले उनीहरूको इच्छा विरुद्ध केही गरे अब्युज, बलात्कार, हिंसा भनेर त चिच्याउन सक्छन् उनीहरू, कमसेकम हो हल्ला त गर्न सक्छन्। तर पुरुषले कसरी भन्न सक्छ कुनै स्त्रीले हात हालेको कुरा, जबरजस्ती गरेको कुरा कसले पत्याउँछ? त्यसमाथि आफ्नो पौरुषको कुरा पनि त अगाडि आउँछ। तेस्रो दिन बिहानै उसको मोबाइल सकि नसकी चिच्यायो। हरिकाकाको नम्बर देखेपछि उसले फोन नउठाई सुखै पाएन। दाई, तैँले चस्मा पठाइनस्, बा हिजो राति दिशा बस्न जाँदा लड्नुभयो। तँलाई थाहा छ बा चस्मा नभई आँखा देख्नुहुन्न। अहिले हरिकाकाले खुट्टामा काम्रो बाँधिएका छन्, हिन्डुल नगर्नु भनेका छन्। आमा रोएर छुट्टी छ, तैँले पिर गर्छस् भनेर बाले तँलाई नभन्न भन्नुभएको थियो। तँ कहिले आउँछस् दाई? उसको भाइले एक सासमा भनी सिद्ध्यायो र उसको जवाफै नसुनी फेरि थप्यो, दाई तँलाई आउन मिल्दैन भने नि बाको चस्मा र आमाको बाथको औषधि तुरुन्तै आउने जानेको हातमा पठा है। लौ मैले राखेँ, काका कराउन थाले।
उताबाट भाइले फोन राख्यो। यता ऊ आँसु आँसु भयो। आँसु सुकेपछि ऊ उठ्यो, अब फेरि कहिल्यै नरुने दृढ प्रतिज्ञा गर्दै। ती चस्माविहीन आँखाका सपना जीवित रहन आवश्यक छ। त्यही नरहे यो बाँच्नुको के सार? अब केही त गर्नै थियो उसले, तिनलाई बचाउन पनि, आफू बाँच्न पनि। त्यतिखेर उसको दिमागमा जे थियो त्यो गर्नका लागि पैसा चाहिन्थ्यो, तर फेरि पैसा के का लागि चाहिन्थेन र? ऊ आफ्नो पुरानो मोबाइल बेचेर केही पैसा हात पर्ने आश होइन, विश्वास लिएर 3 दिनपछि घरबाट बाहिर निस्कियो। अब ऊ आश गर्न होइन, प्राप्त गर्न दृढ प्रतिज्ञ थियो। बाको चस्माले दुनियाँ हेर्न र सपना देख्न सिक्दै हुर्केको उसले जिन्दगीले जे दियो त्यो पर्याप्त नभए पनि त्यसैमा खुसी हुन जानेको थियो। तर बिना अपराध चुपचाप सजाय भोग्नु पनि कुनै बहादुरी त थिएन। बाको चस्माले सही देखाएका दृश्य उसका आँखाले फरक र गलत देख्न थालेको धेरै समयपछि उसले निदो गर्यो। अब ऊ त्यो चस्माले देखाएको बाटोमा आँखा चिम्लेर हिँड्ने छैन। अब ऊ बिना गल्ती सजाय भोग्ने छैन। त्यही रात बागमतीको छेउमा अडिएर उसले फुटपाथबाट किनेको नयाँ हुडीको जम्पर र कालो चस्मालाई लोभलाग्दो आँखाले हेरिरह्यो एकैछिन र मन बलियो पारेर बागमतीको छातीमा विसर्जित गरिदियो। अब ऊ ढुक्क थियो, अगाडि जे त होला। अर्को दिन सबेरै अनन्या र उसकी मम्मी पुलिस चौकीमा रिपोर्ट लेखाउँदै थिए। कसैमाथि शङ्का छ? सब इन्सपेक्टरले सोध्यो। खै को माथि शङ्का गर्नु र? आजसम्म यस्तो भएको थिएन। हिजै हामी घरमा थिएनौँ। हिजै अनन्या साथी कहाँबाट ढिलो ढिलो घर आई। हिजै घर छेउमा कसैले उसको ब्याग थुतेर भाग्यो। दशा लाग्या रहेछ भनौँ न। नत्र त अनन्या त्यति बेला सधैँ घरमै बसेर ट्युसन पढिरह हुन्थे, मम्मी चाहिँले भनिन्। हिजो मास्टर किन आएन त? प्रश्न सोधियो। आमा छोरीले एकैछिन हेराहेर गरे। महिना मर्यो, अब आउन सक्दिनँ भन्यो। उसको मर्जी, मम्मीले जवाफ दिइन्। कतिको भरोसा गर्ने लायकको थियो मास्टर? फेरि सोधियो। यसपटक अनन्या बोली, सर उसमाथि शङ्का गर्नु बेकार छ। झिँगा मार्ने हुती नभएको मान्छेले के को ब्याग थुत्थ्यो र? त्यसमाथि ब्याग थुत्नेले स्टाइलिस हुडीवाला ज्याकेट लगाएको थियो। अँध्यारोमा पनि डार्क ग्लासेस लगाएको थियो। त्यो सिधा सादा पढाकु सरसँग त एउटा खुइलेको सर्ट बाहेक अरू केही छँदै थिएन। महिनैभरि त्यही लगाउँथ्यो। कसैसँग आँखा जुदाएर बोल्न डराउने त्यस्तो लाछी मान्छेले ब्याग थुत्ने जत्रो हिम्मत कसरी गर्न सक्छ र? मम्मी चाहिँ मुखले केही बोलिनन्, तर उनको अनुहारमा पूर्ण सहमति लेखिएको थियो। सब इन्सपेक्टर एकैछिन घोरियो। त्यति धेरै पैसा सधैँ साथमा राख्नुहुन्छ? उसले सोध्यो। अचेल 50-60 हजार भनेको कुन ठुलो कुरो हो र? मम्मी चाहिँको अनुहारमा दम्ब झुल्कियो। त्यसमाथि साथीको बर्थडेको लागि गिफ्ट किन्नु थियो हाम्री अनन्यालाई। उनले छोरीको काँधमा स्पर्श गर्दै भनिन्, एउटै त छोरी छे हाम्रो। त्यसपछि गर्वपूर्वक थपिन्, उसको ड्याडी आइएनजिओमा काम गर्नुहुन्छ नि त। सब इन्सपेक्टरले असहाय भावले टाउको हल्लायो। अर्को हप्ताको अन्त्यतिर ऊ बडो आत्मविश्वासका साथ त्यही निलो सर्टमा सजिएर बाको लागि त्यही सुनौलो फ्रेम भएको चस्मा, आमाको लागि न्यानो पछ्यौरा र बाथको औषधि, घरका सबैको लागि न्यानो सिरक बोकेर गाउँतिर लाग्यो। त्यसबेला उसको चालढालमा यति परिवर्तन आएको थियो, यदि ऊ कुनै इन्टरभ्यूका लागि गएको भए पक्कै पास हुने थियो। बसबाट ओर्लेर गाउँतिर लागेपछि बाटोमा पर्ने अनकन्टार ठाउँको खोलाको छेउमा अडिएर उसले झोलाबाट अनन्याको रित्तो ह्यान्डब्याग झिकेर खोलाको खोँचमा अलि परै पुग्ने गरी यसरी हुत्यायो, मानौ त्यो सँगसँगै उसले आफ्नो लाचारी, अपराधबोध र गरिबीलाई पनि खुर्केर फालेको थियो। सही कुरा त्यति बेलासम्म मात्रै सही रहन्छ जबसम्म त्यसलाई निमोठेर गलत बनाउने कोसिस गरिन्न, र सही कुराको लागि अपमान जतिको गलत अरू कुनै कुरा पनि हुन सक्दैन सायद।